हेलो दर्शक नमस्ते अनि welcome छ तपाईँहरूलाई मेरो युट्युब च्यानलमा। के छ तपाईँहरूको हालखबर, सन्चै आरामै हुनुहुन्छ होला हैन? म चाहिँ हल्का हल्का धुलोले चिसोले होला रुगा खोकीले लागिरहेको छ। तपाईँहरू पनि आफ्नो स्वास्थ्यको राम्रो ख्याल गर्नुहोला। र आज भने तपाईँहरूलाई मैले यस सुन्दरबजार नगरपालिका वार्ड नम्बर 2 मा रहेको परेवा पार्कमा लिएर जाँदैछु। त्यताको दृश्य देखाउँदैछु, हेरिदिनु होला र समय मिलेसम्म तपाईँहरू पनि आएर यहाँ भिजिट गरिदिनु होला है त। यहाँबाट चाहिँ म अब परेवा पार्क हैन, अहिले नयाँ बनेको परेवा पार्कतिर जान खोज्दैछु। टक्कै यो बाटो आएपछि सुन्दरबजारबाट हुँदै आउने बाटो यो, र यता देउराली हुँदै कुन्छा जाने बाटो भइहाल्यो। यहाँबाट माथि उक्लेपछि चाहिँ परेवाको चित्र भएको अनि यहाँ शहीदको फोटो बनाएको छ हैन। म त्यो हेर्न जाँदैछु, तपाईँहरूलाई पनि म देखाउँछु हैन कस्तो छ, हेर्नु होला।
यो सिँढी टक्क चढेपछि पहिला त सिँढीहरू थिएन, अहिले चाहिँ सिँढीहरू बनाएर छ, राम्रो छ।
तपाईँहरू पनि एकदिन आएर भिजिट गरिदिनु होला होइन परेवा पार्क, परेवा डाँडामा। आज शिवरात्रिको दिन शिवको प्रसाद त खाइएको छैन है, खाएको भन्नु होला।
मोडिया डाँडा, मोडीको डाँडा, आँपको बगैँचाहरू। पहिला आँप झार्न खुब आइन्थ्यो है, आँप खाइन्थ्यो झारेर। यो आँपको बगैँचाहरू भयो। यहाँबाट देखिने दृश्यहरू पनि म तपाईँहरूलाई देखाउने छु। सुन्दर बजार खद्रीघाटी हुँदै तनहुँको केही भाग, मानव चौका, रूपाकोट, उता डाँडफेदी कुन छ होइन, त्यो सबै तपाईँहरूलाई देखाउने नै छु। यो चाहिँ श्री महेन्द्र मन्दिर स्कुल है, हामी पढेको थियो। यो नयाँ भवन चाहिँ पछि बनेको रहेछ। हामी चाहिँ त्यो माथिपट्टिको पुरानो अनि तलपट्टिमा पढेको थियौँ। र फाइनल्ली म यो परेवाको चित्र भएको ठाउँमा आइपुगेको छु। यही हो परेवाको जोडी, मैले तपाईँहरूलाई देखाइहालेँ यसरी। यही हो। त्यस मैले फोटोमा भिडियोहरूमा देखिरहने, आज प्रत्यक्ष आएर खिच्न पनि पाएँ है परेवाको जोडी फोटो। राम्रो छ। त्यस्तै यतापट्टि गएर चाहिँ बस्ने ठाउँ रहेछ। त्यस्तै चाहिँ पिकनिक स्पटको लागि भनेर तयार गरिएको होला सायद होइन, पकाउने खाने बस्ने रमाइलो गर्ने भनेर। उतापट्टि धारा पनि जडान भएर भएको रहेछ, तर पानी चाहिँ जोडिएको छैन जस्तो लाग्यो। अब यो पानी पनि जोड्नु पर्यो होइन। पिकनिक स्पट बनिसके पछाडि एउटा यो गाउँठाउँको पनि चिनारी हुन्छ होइन, पर्यटकहरूको आउने जाने आवागमन बढी हुने गर्छ यो ठाउँमा। शीतल छ यतापट्टि, उतापट्टि चाहिँ अलिक घाम छ। यो आँपको बोटाले गर्दा यतापट्टि चाहिँ अलिक शीतलै छ। र ऊ पर देखिएको, यहाँबाट त देखिएन, क्यामेरा त देखिएन सायद। उता चाहिँ रूपाकोट हुँदै अलि उतापट्टि ढाँडफेदी कुन चाहिँ यो आँपको बोटले छेक्यो, कुन चाहिँ यतापट्टि साइडमा पऱ्यो होइन। अलिक हुस्सुहरू लागेर पनि त्यति क्लियर देखिएको छैन सायद, सबै हुस्सुहरू लागिरहेको छ। दिउँसोको ठिक 12 बजी अहिले चाहिँ हाँडेटार तल गीत बजिराखेको छ, तल केही कार्यक्रम छ, अब एकैछिनमा त्यता पनि जानुपर्छ। पर देखेको थिएँ सुन्दर बजार है, देखिँदैन पनि होला पर घामले गर्दा। पारिपट्टि रूपाकोट यस्तै छ। यो चाहिँ परेवाको जोडी फोटो। यस्तै यहाँ छ शहीद र यहाँ चाहिँ अब यो नेपालको झन्डा हाल्ने भनेर बनाएको ठाउँ, तर हाल्न बाँकी रहेछ है। त्यहाँको बगैँचाहरू, तल हाँडेटार। र तपाईँहरूलाई कस्तो लाग्यो परेवा पार्क? यदि राम्रो लाग्यो, मन पर्यो भने तपाईँहरू पनि भिजिट गरिदिनु होला र मेरो युट्युब च्यानललाई लाइक, सब्सक्राइब र बेल आइकन पनि थिचिदिनु होला है त। धन्यवाद।